बुद्ध चोक अथवा भट्टा चोकसम्मको लागि बाटो बिग्रेर त्यसको लागि हामीले यो बाटो बनाइदिनु भनेर आउँदाखेरि मेयरले अहिले म सक्दिनँ भनेर भनिदिनु भयो, तपाईँले सुन्नुभएको होला।
हाम्रो त्यहाँ वरिपरिका घरहरू पनि एकदम त्यहाँ गाडीहरूको ठुल्ठुला त्यो ओभरलोड टिपर, ओभरलोड ट्रकहरूले गर्दाखेरि त्यो बाटोमा थचल्किएर त्यो घरहरू पनि छेउ आसपासका घरहरू पनि सबै चर्किरहेका छन्।
विकास निर्माणको सामग्रीहरूको जुन रेट वृद्धि भएर आएको छ, त्यसलाई चाहिँ समायोजन गर्नको लागि चाहिँ सरकारले चाहिँ के भन्दाखेरि छिटोभन्दा छिटो पहल गर्दै चाहिँ हामीलाई विकास निर्माणको कार्यहरू जुन छ, जुन चाहिँ भइरहेको छैन। हामीले जस्तो टेन्डर निकालिरहेका छौँ, कोटेसन पनि दिइरहेका छौँ, तर पनि ठेकेदारहरू चाहिँ काम गर्न मानिरहेको छैन, किन भन्दाखेरि रेट बढेको कारणले हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
विराटनगर महानगरपालिकाभित्रका अधिकांश सडकमा खाल्डाखुल्ली देखिन थालेपछि स्थानीयवासी आक्रोशित बनेका छन्। महानगरले मर्मत गरेको एक वर्ष नबित्दै सडक पुनः बिग्रिन थालेपछि विकास र पूर्वाधारप्रति महानगरको कार्यशैलीमाथि प्रश्न उठ्न थालेको हो। विशेष गरी वार्ड नम्बर 1 र 3 को बीचमा पर्ने तीनपैनी चौकदेखि पुष्पलाल चौकसम्मको कालो पत्रे सडक अहिले खाल्डै खाल्डाले भरिएको छ। महानगरपालिकाको पहलमा करिब एक वर्ष अघि मात्र उक्त सडक मर्मत गरिएको थियो, तर छोटो समयमै सडक पुनः जर्जर बनेपछि स्थानीयले महानगर नेतृत्वको आलोचना गरेका छन्। स्थानीयवासीका अनुसार सडकको समस्याबारे पटक पटक वार्ड अध्यक्षदेखि नगर प्रमुखसम्मलाई जानकारी गराउँदा पनि कुनै ठोस पहल नभएको बताएका छन्। दैनिकी आवत जावतमा समस्या हुनुका साथै दुर्घटनाको जोखिम बढ्दै गएको उनीहरूको गुनासो छ।
हामीले हाम्रो पुष्पलाल चोकदेखि हाम्रो यो भट्टा चोक होइन, बुद्ध चोक अथवा भट्टा चोकसम्मको लागि बाटो बिग्रेर त्यसको लागि हामीले यो बाटो बनाइदिनु भनेर आउँदाखेरि मेयरले अहिले म सक्दिनँ भनेर भनिदिनु भयो, तपाईँले सुन्नुभएको होला। अब भित्र त म गएको थिइनँ र पनि उहाँले त्यसो भनेको सुनेको हुनाले मैले यो कुरा गर्छु। अब उपमेयरसँग अलिकति हामी गफ गर्ने, उहाँले के भन्नुहुन्छ त्यो चाहे भएन भने हामी बाटो अवरुद्ध रोक्ने भनेर एउटा जानकारी गराउँदैछु।
1 करोड 32 लाख खर्च गरेर त्यो महानगरपालिकाले रोडलाई त्यसलाई पुनर्निर्माण गर्यो, तर त्यो पनि 1.5 वर्ष एक वर्षको हालत त्यो पनि एकदम सबैतिर भत्केर ठाउँ चिरा परेर खतम छ। अहिले ठाउँ ठाउँमा एकदम खाल्टा खाल्टा त्यो भएर चाहिँ मोटरसाइकल लड्ने, स्कुटर लड्ने, गाडीहरू दुर्घटना भएर त्यहाँ धेरैजनाको ज्यान जोखिममा भइसकेको छ। एकजना मान्छे आइसियुमा पनि अहिले रहेछौँ। हाम्रो त्यहाँ वरिपरिका घरहरू पनि एकदम त्यहाँ गाडीहरूको ठुल्ठुला त्यो ओभरलोड टिपर, ओभरलोड ट्रकहरूले गर्दाखेरि त्यो बाटोमा थचल्किएर त्यो घरहरू पनि छेउ आसपासका घरहरू पनि सबै चर्किरहेका छन्। त्यसको त्यो बाटो मर्मत सम्भार र त्यो घरहरूलाई अझ क्षति नहोस् भन्नका लागि हामी अहिले त्यहाँका स्थानीय बासिन्दाहरू यहाँ नगरपालिकामा अहिले यो डेलिगेसन आएको छौँ।
सडक समस्याबारे ध्यानाकर्षण गराउन स्थानीयवासी नगर प्रमुख नागेश कोइरालासँग भेट गर्न पुगेका थिए, तर भेटपछि पनि ठोस आश्वासन नपाएको भन्दै उनीहरू निराश बनेका छन्। यता नगर प्रमुख नागेश कोइरालाले निर्माण सामग्रीको मूल्य अत्यधिक बढेका कारण समस्या भएको बताएका छन्। उनका अनुसार सरकारले तोकेको दर रेटभन्दा बढी सामग्री खरिद गर्न नसकिने अवस्था छ भने महँगीका कारण ठेकेदार कम्पनीहरूले ठेक्का लिन नमान्दा मर्मत कार्य प्रभावित भएको बताएका छन्।
विकास निर्माणको सामग्रीहरूको जुन रेट वृद्धि भएर आएको छ, त्यसलाई चाहिँ समायोजन गर्नको लागि चाहिँ सरकारले चाहिँ के भन्दाखेरि छिटोभन्दा छिटो पहल गर्दै चाहिँ हामीलाई विकास निर्माणको कार्यहरू जुन छ, जुन चाहिँ भइरहेको छैन। हामीले जस्तो टेन्डर निकालिरहेका छौँ, कोटेसन पनि दिइरहेका छौँ, तर पनि ठेकेदारहरू चाहिँ काम गर्न मानिरहेको छैन, किन भन्दाखेरि रेट बढेको कारणले हो। त्यो चाहिँ के भन्दा सहज भएर जान्थ्यो। अब अहिले चाहिँ के भन्दाखेरि जनताहरूलाई धेरै चाहिँ के भन्दाखेरि बर्खा पनि लाग्यो, त्यसले गर्दाखेरि दुःख, महानगरवासीले दुःख पनि छ, कष्ट पनि छ। तर अब कष्टको बावजुद पनि हामीले चाहिँ हातखुट्टा बाँधेर चाहिँ के भन्दाखेरि काम गर्न नसकेको परिस्थिति छ। रेट समायोजन छिटोभन्दा छिटो भयो भने हामी त्यही अनुसार चाहिँ के भन्दाखेरि कार्य अगाडि तीव्रता सहित चाहिँ बढाउनेछौँ।
महानगरपालिकाको भौतिक पूर्वाधार महाशाखाका इन्जिनियर सुजन श्रेष्ठका अनुसार यसअघि पनि सडक मर्मत गरिएको भए पनि ओभरलोड गाडी सञ्चालनका कारण सडक चाँडै बिग्रिने गरेको बताएका छन्।
उक्त ठेक्काको चाहिँ सुरुमा चाहिँ सूचना गएको थियो तपाईँको ठेक्काको लागि। त्यति बेला चाहिँ कुनै पनि निर्माण व्यवसायीबाट ठेक्कामा बिड नहालेकोले गर्दाखेरि हामीले फेरि यसलाई रिबिड गरेका छौँ, जसको चाहिँ मिति तपाईँको 2083 साल जेठको 20 गतेसम्म रहेको छ।
उनले निर्माण सामग्रीको मूल्यवृद्धिका कारण पटक पटक ठेक्का आह्वान गर्दा पनि आवेदन नपरेको बताएका छन्। आबेर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।